नमस्कार। सरस्वती पूजा कसरी गर्नुपर्छ, कुन दिन गर्ने हो? 2081 सालमा माघ महिनामा माघ शुक्ल पञ्चमीको दिनमा हामीले सरस्वती भगवतीको पूजा गर्दैछौँ र कसरी उपासना गर्नुपर्छ, पढ्न आउँदैन, पहिलोचोटि अक्षर शुभारम्भ गराउन लाग्नु भएको छ, कसरी सरस्वतीको पूजा गर्नुपर्छ र स्कुलमा कसरी गर्ने, घरमा कसरी गर्ने। सरस्वती माता भनेको ज्ञानको दाता हुनुहुन्छ। हामीले जति पनि सिकेका छौँ, हामीले जति पनि सिप सिक्छौँ, ज्ञान आर्जन गर्छौँ, सबै प्रदान गर्नेवाला, अज्ञानीलाई ज्ञानी बनाउनेवाला भगवती आमा सरस्वती माता हुनुहुन्छ। हामीले सरस्वतीको पूजा कसरी गर्नुपर्छ, म आज हजुरहरूलाई सरल तरिकाले आफैले घरमा केही केही नियमहरूलाई पालना गरेर यहाँले आनन्दले सरस्वती आमाको पूजा गर्नुहोस् भनेर मैले यो विधि यहाँहरू समक्ष टक्र्याउन लागिरहेको छु। र के के नियमहरू पालना गर्नुपर्छ र सन्तानले पढेका छैनन्, सन्तानले भनेको जस्तो बाटोमा लागेका छैनन् भने कसरी हजुरले मातापिताले नै सन्तानको प्रतिनिधि भएर गराउन सक्नुहुन्छ पूजा, त्यो विधि पनि म यहाँहरूलाई बताउँछु। र सन्तान हुनुहुन्छ भने पनि सन्तानलाई कसरी राखेर पूजा गराउने, बाबु नानीहरू साना साना हुनुहुन्छ, पहिलोचोटि चाहिँ अक्षर आरम्भ गर्न लाग्नु भएको छ, पढाउन लाग्नु भएको छ भने के गर्नुपर्छ, यी आदि यावत कुराहरूको जानकारी म यस भिडियोमा दिनेछु। म जीवन न्यौपाने, यहाँहरू सबैलाई सर्वप्रथम त स्वागत छ मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालका माध्यमबाट हामीलाई देशभरिबाट एकसाथ अवलोकन गरिरहनु भएको छ। आउनुहोस्, सर्वप्रथम त म तिथिमितिको बारेमा यहाँहरूलाई जानकारी दिन्छु। 2081 सालमा माघको 21 गते सोमबारको दिनमा सरस्वती पूजा रहेको छ। भगवती आमा ब्रह्माजीको कमण्डलुबाट उत्पन्न हुनुभएको, ब्रह्माजीको मानसिक रूपमा सृष्टि गर्नुभएको, ब्रह्माजीले मानसिक सृष्टि गर्नुभएको माता सरस्वती जो जगन्माता हुनुहुन्छ, ममताकी खानी हुनुहुन्छ, सबैलाई ज्ञान दिनेवाला हुनुहुन्छ, सबैलाई विवेक दिनेवाला हुनुहुन्छ। या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना, श्वेत पद्मासनमा बस्नुभएको छ। श्वेत भनेको सेतो कमलको फुलमा बस्नुभएको छ, सेतो वस्त्र धारण गर्नुभएको छ, हातमा वीणा धारण गर्नुभएको छ, वीणा समाउनु भएको छ, मुस्कुराउनु भएको छ। यस्तो भगवती आमाको हामीले विशेष उपासना गर्छौँ। पढ्न आओस्, ज्ञान आओस्, विवेक आओस्, सत मति आओस्, सद्ज्ञान आओस् भनेर विशेष हामीले उपासना गर्छौँ। इङ्ग्लिस तारिक अनुसार 2025 फेब्रुअरी 3 तारिकको दिनमा हामीले सरस्वतीको पूजा गर्दैछौँ। माघ शुक्ल पक्षको पञ्चमी जुन दिन हामीले सबैले देश विदेश जहाँ जहाँ हुनुहुन्छ भने पनि सरस्वतीको पूजा हामी गर्छौँ। अब सबैभन्दा पहिला त ज्ञानको अधिष्ठात्री भगवती हुनुहुन्छ, विद्याकी अधिष्ठात्री देवी हुनुहुन्छ माता सरस्वती। सरस्वती माताको विशेष कृपाले, सरस्वती माताको विशेष आशीर्वादले सबै थोक परिपूर्ण हुने र सद्बुद्धि, सद्विवेक, ज्ञान, सिप हजुरले पढ्नु भएको छ, पढाइ मात्रै नभएर कलाकार हुनुहुन्छ या चाहिँ कसैको फोटो बनाउनेवाला हुनुहुन्छ, मूर्तिकार हुनुहुन्छ, सिकर्मी, डकर्मी यावत पेसामा हुनुहुन्छ भने त्यो सबै थोक ज्ञानको दात्री हुनुहुन्छ। त्यो ज्ञान, त्यो कला, त्यो सिप प्रदान गर्नेवाली भगवती हुनुहुन्छ माता सरस्वती आमा। त्यो भएर हामीले घरमा अब फोटो लिएर आउनुपर्छ। घरमा सरस्वती आमाको सेतो, माता सरस्वतीको वर्ण विशेष सेतो भएको कारणले गर्दाखेरि सेतो हाँसमा, सेतो कमलमा विराजमान हुनुभएको माता सरस्वतीको फोटो यहाँहरूले सबैले किनेर ल्याउनुहोला र मयूरको प्वाखहरू पनि यहाँहरूले घरमा किनेर लिएर आउनुहोला। र अब म यहाँहरूलाई संक्षिप्त, सरल तर संक्षिप्त विधिको बारेमा जानकारी प्रदान गर्दछु। कसरी सरस्वती माताको पूजा गर्ने, कसरी उपासना गर्ने, त्यसको बारेमा म यहाँहरूलाई बताउँछु। सबैभन्दा पहिला त ब्रह्म मुहुर्तमा, ब्रह्म मुहुर्त भनेको सूर्योदयभन्दा 1-2 घडी अगाडिको समय, यानि कि 4 बजेदेखि लगभग 3:30-4 बजेको समयमा यहाँहरू सबैजना उठेर स्नान गरेर तलाउ गङ्गा नजिक केही हुनुहुन्छ भने नभए पनि त्यो गङ्गा जल मिसाएर स्नान गर्नुहोला। त्यो छैन भनेदेखि कमसेकम 30 तिल कुश लिएर यसो सङ्कल्प गरेर हातमा पानी लिएर आज म सरस्वती आमाको पूजा गर्दैछु। अब हजुरले संस्कृतमा भन्न जान्नुभएको छैन, तिथि, बार, नक्षत्र, योगकरण, पञ्चाङ्गलाई जोड्न जान्नुभएको छैन, त्यो नजाने पनि यहाँहरूले प्रेम भाव चाहिँ जोड्न जान्नुभएको छ, प्रेमले भन्न जान्नुभएको छ। प्रेम भावले यहाँहरूले भन्नुहोला, हे भगवती आमा, आज म हजुरको पूजा गर्दैछु, मलाई ज्ञान आओस्, मलाई विवेक आओस्, पढ्न मन लागोस्, मैले पढेका चिजहरू मेरा दिमागमा बसुन्, भगवतीको विशेष कृपा मलाई प्राप्त होस् भनेर यहाँहरूले यसरी भगवतीलाई स्मरण गरेर स्नान गर्नु पूर्व कुश लिएर त्यो जलमा राखेर त्यो जलद्वारा स्नान गर्नुहोला।
अब स्नान गरिसके पछाडि आफ्नो बाबु नानीहरू हुनुहुन्छ भने पनि यहाँहरूले शुद्ध जलले स्नान गराइदिनु होला र शुद्ध वस्त्र धारण गर्नुहोला। अब यसमा कपडाको कुराहरू आउँछन्। यहाँहरूले सेतो कपडा लगाउनु भयो भने त्यो अत्यन्त उत्तम मानिन्छ, किनभने भगवती आमा सरस्वती भन्ने बित्तिकै श्वेत भनेको सेतो कपडा लगाउनुहुन्छ, सेतो कमलको फुलमा बस्नुहुन्छ। सेता चिजहरू भगवतीलाई विशेष मनपर्छ। सेतो कमलमा बस्नुभएको छ भगवती आमा, त्यो भएर सेतो विशेष मनपर्ने भएको कारणले गर्दाखेरि यहाँहरूले पनि सम्भव भएसम्म सेतो नभए पनि पहेँलो यहाँहरूले वस्त्र धारण गर्नुहोला, जे सम्भव छ शुद्ध। तर अब त्यो सम्भव छैन, घरमा छैन, सेता वस्त्र छैनन्, पहेँला वस्त्र छैनन् भने के गर्ने, एक दिनको लागि कहाँबाट लिएर आउने, त्यो पनि समस्या छ यहाँहरूलाई भनेदेखि यहाँहरूले के गर्न सक्नुहुन्छ भने धोएको, राति सुत्दाखेरि नलगाएको अनि शौच गर्दाखेरि नलगाएका त्यस्ता कपडाहरू यहाँहरूले धारण गर्नुपर्छ, त्यस्ता कपडाहरू लगाउनुपर्छ, त्यस्ता कपडाहरू यहाँहरूले लगाउनुहोला र शुद्ध भएर अनि स्नान गरिसके पछाडि नित्य कर्म, अब नित्य हजुरले जसको पूजा गर्ने गर्नुहुन्छ, शिवजीको उपासना गर्नुहुन्छ, शालग्रामको पूजा गर्नुहुन्छ, जुन भगवानको उपासना गर्नुहुन्छ पूजा गर्नुहोला। र हामीले अब सरस्वतीको पूजा गर्नका लागि अब जस्तो सम्भव छ, हजुरको धेरै ठाउँ छ भने ठाउँ अनुसारको गर्नुहोला, नभए पनि सानो टेबल या चाहिँ टी टेबल या जे सम्भव हुन्छ त्यहाँनिर पहिला दियो, कलश र गणेशको हामीले पूजा गर्छौँ र बिचमा हामीले सरस्वती भगवतीलाई राख्छौँ। अब फोटो राख्नु ल्याउनु भएको छ भने फोटो राख्ने, बिचमा दियो, कलश र गणेश राख्ने, बिचमा गणेशजीलाई राख्ने, अनि दियो अनि गणेशजी अनि कलशलाई राखेर यहाँले पहिला दियोलाई पूजा गर्नुपर्छ। चन्दन, अक्षता, जौ, तिल, फुलद्वारा दियोलाई पूजा गर्ने, ओम श्री दीप नारायणाय नमः भनेर पूजा गर्ने। यहाँहरूले मन्त्र जान्नु भएको छैन भने पनि हे भगवान् मेरो, अब हजुर स्वयं हुनुहुन्छ भने मेरो भनेर सम्बोधन गर्ने। अब हजुर हुनुहुन्न, हजुरको छोराको लागि हजुरले पूजा गरिदिँदै हुनुहुन्छ, हजुरको छोरीका लागि गरिदिँदै हुनुहुन्छ भने पनि साथमै राख्ने, बाबु नानीलाई साथमा राख्ने र हे भगवती आमा मेरो छोराको राम्रो होस्, सद्बुद्धि आओस्, सद्विवेक आओस्, अध्ययन अध्यापन राम्रो हुँदै जाओस् भनेर भगवतीलाई त्यो सम्झेर त्यहाँ दियोलाई पूजा गर्ने। पहिला दियोको पूजा गरेपछि हामीले अब गणेशजीको कलशको पूजा गर्नुपर्छ। दोस्रोमा कलशको पूजा गर्ने, कलशको पूजा गरिसके पछाडि अनि गणेशजीको पूजा गर्ने, दुबो चढाउने, लड्डुहरू ल्याउनु भएको छ, मिष्टान्नहरू ल्याउनु भएको छ भने त्यो पनि चढाएर दियो कलश गणेशको पूजा गरिसक्नुभयो। अब हामीले विशेष गरेर यो पूजाको पनि विशेष नियम छ। सामान्यतया हजुरहरू कोठामा बस्नुभएको छ, त्यो सबै नियमलाई पालना गर्न सकिँदैन भने यहाँहरूले सिधा सिधा अब सरस्वती माताको फोटोलाई पूजा गर्ने, भगवतीलाई पूजा गरेर सेता कपडाहरू ल्याउनु भएको छ, चढाउने कपडाहरू ल्याउनु भएको छ, सौभाग्यका सामग्रीहरू ल्याउनु भएको छ भने त्यो चढाउने, सेतो कपडा चढाउने, फुलहरू चढाउने, विभिन्न प्रकारका फुलहरू चढाउने, नैवेद्यहरू चढाउने र भगवतीसँग प्रार्थना गर्ने। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। हे भगवती आमा, हे आमा, हे सरस्वती माता, मलाई विद्या दिनुहोस्। हजुर विद्याकी खानी हुनुहुन्छ, विद्याको भण्डार हुनुहुन्छ, ज्ञानको भण्डार हुनुहुन्छ। हे माता, मैले जानी नजानी मैले हजुरको यसरी उपासना गर्दैछु, हजुरको पूजा गर्दैछु। हे माता, मलाई कृपा गर्नुहोस्, मलाई सद्बुद्धि दिनुहोस्, मलाई सद्विवेक दिनुहोस्, सत्मार्ग देखाउनुहोस्। हे आमा, मलाई सदैव कृपा गर्नुहोस्, मेलाई पढ्न आओस्, सद्विवेक आओस्, सद्ज्ञान आओस् भनेर भगवतीलाई नमन गर्ने, भगवतीसँग क्षमा याचना गर्ने, प्रार्थना गर्ने, प्रेम भावले गर्ने। अब हजुरहरूसँग अलिक सम्भव छ भने धान राख्ने, धानमाथि चामल राख्ने, चामलमाथि कलश राख्ने, कलशमा जल भर्ने, त्यो कलशलाई सिँगार्ने, ओम लेख्ने, स्वस्तिक बनाउने, अष्टदल बनाउने, त्यसरी सिँगार्ने, रातो सेतो कपडाहरू त्यो कलशको मुखमा राखिदिने, अनि पाँचवटा पातहरू आँप, पिपल, बर, शमी, डुम्री आदिको पातहरूलाई त्यहाँ राख्ने, सम्भव जे जे हुन्छ त्यो अनुसार राख्ने, फुलहरू राख्ने। अनि त्यहाँमाथि एउटा थाली, सादा थालीलाई लिने, त्यो सादा थालीमा अष्टदल लेख्ने, अष्टदल बनाउने। अब त्यो बनाउनु जान्नुभएको छैन भने ओम लेख्ने, त्यो ओम पनि जान्नुभयो, ओम स्वस्तिक बनाउने, स्वस्तिक जान्नु भएन भने ओम बनाउने र त्यहाँनिर बिचमा सुनको प्रतिमा छ भने सुनको प्रतिमा राख्ने, नभए सुपारी राख्ने, त्यहाँ तिल राख्ने र त्यहाँ भगवतीलाई आवाहन गर्ने, कुशको टुक्रा लिने, हे भगवती आमा यहाँ आउनुहोस्, यहाँ आएर म पूजा गर्दैछु, यहाँ आएर विराजमान हुनुहोस् भनेर सरस्वती आमालाई पुकार गर्ने।
या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेतपद्मासना या ब्रह्मच्युतशङ्कर प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाढ्यापहा। भगवतीको विविध स्तोत्रहरू छन्, विविध मन्त्रहरू छन्, विविध मन्त्रहरूद्वारा अब हजुरले अरू केही पनि जान्नुभएको छैन भने कमसेकम एउटा श्लोक चाहिँ बाबु नानीलाई आफूले भन्ने, बाबु नानीलाई पनि भन्न लगाउने। जस्तो पहिला दियो पूजा गर्दाखेरि आफूले पनि भन्ने, बाबु नानीलाई पनि भन्न लगाउने। म मन्त्र हजुरलाई सिकाउँछु, लेखेर पनि हजुरहरूले राख्नुहोला र पूजा गर्दाखेरि त्यो मन्त्र आफूले पनि भन्नुहोला, सजिलो छ। र छोरा छोरी जसलाई पूजा गर्न राख्नुभएको छ उसलाई पनि भन्नुहोला। अब अरू कसैले पूजा गर्दै हुनुहुन्छ भने यो सेयर पनि गरिदिनुहोला। र विशेष गरेर ओम श्री दीप नारायणाय नमः, ओम श्री दीप नारायणाय नमः यो मन्त्र भनेर दियोको दर्शन गराउने, बत्तीको दर्शन गराउने। ओम वरुणादि सकल देवी देवताभ्यो नमः भनेर कलशको दर्शन गराउने। ओम वरुणादि सकल देवी देवताभ्यो नमः भनेर कलशको दर्शन गराउने। अब गणेशजीको ओम श्रीमन गुरु गणाधि पतये नमः भनेर गणेशजीको दर्शन गराउने। अब सरस्वती आमाको हेर्नुहोस्, अरू केही जान्नुभएको छैन भने पनि यो एउटा श्लोक चाहिँ हजुरहरूले अवश्यमेव बाबु नानीलाई भन्न लगाउनु होला। सानो हुनुहुन्छ, भर्खर पढ्न सुरु गर्दै हुनुहुन्छ भने पनि बिस्तारै एउटा एउटा अक्षर गराएर बाबु नानीलाई यो मन्त्रबाट चाहिँ हजुरहरूले पढाउन सुरु गर्नुभयो। आजको दिनबाट अक्षरारम्भ सुरु गर्नुभयो। सबैभन्दा पहिला लेख्नका लागि पनि हजुरहरूले ओम लेख्न लगाउनु होला, स्वस्तिक बनाउन लगाउनु होला, आफूले हात समाती समाती भने पनि ओमको अक्षर लेखाउनु होला, स्वस्तिकको अक्षर लेखाउनु होला। यो गर्नाले भगवतीको विशेष आशीर्वाद मिल्छ, भगवतीको विशेष कृपा मिल्छ। त्यो भएर यहाँ यो चाहिँ अरू धेरै कुरा जान्नुभएको छैन, जानेको छैन, मन्त्र जानेको छैन, विधि जानेको छैन, उपासना गर्ने तरिका जानेको छैन भन्यो भने कमसेकम बाबु नानीहरूलाई शुभारम्भ गर्दै हुनुहुन्छ भने यो कुरा चाहिँ यहाँहरूले अवश्यमेव मनन गर्नुपर्छ। र हजुरहरूले पनि र आउँदैन भनेर हेर्नुहोस्, माताले सबैलाई माया गर्नुहुन्छ, किनभने मातृवात्सल्यता भनेको सामान्य होइन। सबैलाई उत्तिकै प्रेम गर्नुभएको छ, कसैलाई के दिनुभएको छ, कसैलाई सिप दिनुभएको छ, कसैलाई के दिनुभएको छ, भगवतीले सबैलाई एउटा न एउटा थोक दिएर संसारमा पठाउनु भएको छ। त्यो भएर भगवतीसँग विशेष आशीर्वाद हामीले माग्नुपर्छ। र म एउटा श्लोक हजुरहरूलाई भन्छु, सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानम करोतु मे। हे भगवती आमा, मलाई विद्या दिनुहोस् भनेर यो श्लोक बिस्तारै लेख्नुहोला। यहाँहरूले यो फेरि दुई तिनचोटि सुनेर भने पनि यो श्लोकलाई लेख्नुहोला र लेखेर बाबु नानीलाई यो श्लोक चाहिँ भन्दै भन्दै सरस्वती माताको पूजा गराउनुहोला, फुलहरू चढाउनुहोला। दिनभरि सकिन्छ भने व्रत बस्ने, सकिँदैन भने शुद्ध सात्विक भोजन गरेर भगवती आमा सरस्वतीलाई सम्झनुहोला। र हामीले सरस्वतीको पूजा गर्ने, सरस्वतीको उपासना गर्ने, सरस्वतीलाई आराधना गर्ने भनेको के हो त भन्दा हामीले अध्ययन गर्नु, पढ्नु, आफ्नो कर्तव्यलाई पालन गर्नु नै सरस्वती माताको उपासना हो, सरस्वती माताको पूजा हो। एक दिन चाहिँ हामीले भगवतीको फोटो राखेर पूजा गऱ्यौँ, भोलिपल्टदेखि हामीले पढ्दै पढेनौँ, भोलिपल्टदेखि हामीले हाम्रो कर्तव्यप्रति हामीलाई कुनै पनि वास्तै छैन भने हामीले पूजा गरेर, पाठ गरेर, व्रत गरेर, जप गरेर मात्र पनि हुँदैन। त्यो भएर यहाँहरूले यी कुरालाई चाहिँ एकदमै मनन गर्नुहोला र भगवतीको विशेष उपासना, भगवतीको विशेष पूजा यहाँहरूले गर्नुहोला। घरमा हेर्नुहोस्, बाबु नानी हुनुहुन्छ तर पढ्न आउँदैन, बाबु नानी हुनुहुन्छ तर जति पढाउन खोजे पनि दिमागमा बस्दैन भनेदेखि यो सरल तरिकाले यसरी भगवतीको उपासना गर्नुहोला। अरू केही जिज्ञासा छ, केही प्रश्न छ, अरू केही जिज्ञासा केही सोध्न चाहनुहुन्छ भनेदेखि 9823176329 यो नम्बरमा यहाँहरूले सम्पर्क गरेर सोध्न पनि सक्नुहुनेछ र कमेन्ट गरेर छोडिदिन पनि सक्नुहुनेछ। हामीले यहाँहरूको उत्तर प्रदान गर्नेछौँ। र सबैजनाले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, विशेष सरस्वती माताले यहाँहरू सबैलाई कृपा गर्नुहोस्। सरस्वती माताको आशीर्वाद, सरस्वती माताको कृपा, सरस्वती माताको विशेष सान्निध्यता यहाँहरू सबैलाई प्राप्त होस्। सरस्वतीले सबैको कल्याण गर्नुहोस् भन्दै म बिदा हुन्छु। अरू कुनै जिज्ञासा छ, केही पनि जिज्ञासा छ भने यहाँहरूले प्रश्न गर्न सक्नुहुनेछ। र विशेष गरेर यहाँहरूले हेर्नुभयो, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, देश तथा विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र हजुरले सरस्वती माताको पूजा गर्ने विचारमा हुनुहुन्छ हुनुहुन्न त्यो पनि कमेन्ट गर्नुहोला। र यहाँहरूले सेयर पनि गर्नुहोला। हजुरले त हेर्नुभयो, तर अरूलाई पनि यो विधि सामान्य सरल विधि घरमै आफैले आफ्नै तरिकाले गर्ने विधि मैले यहाँहरूलाई बताएको छु। अब यो विधि यहाँहरूले सेयर पनि गर्नुहोला, सबै बीच पुर्याउनुहोला, सबैले जान्नुहोस्। भगवतीको हेर्नुहोस्, ज्ञान जति बाँड्यो त्यति नै बढ्छ। हामीले जानेका कुराहरू पनि जति सेयर गर्यो, जति अरूलाई बतायो, हेर्नुहोस् जति धेरै दियो त्यति धेरै झन् बढ्दै बढ्दै जान्छ। त्यो भएर ज्ञानका कुरामा कहिले पनि कन्जुस नगर्नुहोला, यहाँहरू सबैजनाले सेयर गर्नुहोला भन्दै म बिदा हुन्छु। मयूर टेलिभिजन र सामाजिक सञ्जालका माध्यमबाट हामीले एकसाथ हेरिरहनु भएको छ। सबैलाई पुनश्च सरस्वती माताको कृपा मिलोस् भन्दै बिदा लिन्छु। राधे राधे।